यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधान न्यायाधीश नियुक्तिको विषयमा छलफल गर्न संवैधानिक परिषदको बैठक आह्वान गर्नुभएको छ। संवैधानिक परिषदका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले वैशाख 8 गते शुक्रबार बिहान 9 बजेका लागि परिषदको बैठक आह्वान गर्नुभएको प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार हरिबोल गजुरेलले जानकारी दिनुभयो। यसअघि सभामुखसहित प्रमुख तीन दलका शीर्ष नेताहरूबीच रिक्त प्रधान न्यायाधीश नियुक्तिका लागि संवैधानिक परिषदको बैठकबाट सिफारिश गर्ने सहमति भएको थियो। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बालकोट स्थित निवासमा भएको भेटवार्तामा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा बीच भएको छलफलमा रिक्त प्रधान न्यायाधीश नियुक्तिका लागि संवैधानिक परिषदको बैठकबाट सिफारिश गर्ने सहमति भएको नेकपा एमाले संसदीय दलका सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। सचेतक बर्तौलाले प्रधान न्यायाधीश पदमा नियुक्तिको प्रक्रिया अघि बढ़ाउन प्रधानमन्त्री प्रचण्डले राख्नुभएको प्रस्तावमा शीर्ष नेताबीच सहमति भएको हो। बैठकमा संसदीय समिति गठन लगायत केही महत्वपूर्ण विधेयक अघि बढ़ाउने विषयमा समेत छलफल भएको सचेतक बर्तौलाले जानकारी दिनुभयो। नेपाली कंग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले संसदमा विचाराधीन सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सम्बन्धी ऐन 2071 को संशोधन विधेयक, संवैधानिक परिषदको काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 लाई संशोधन गर्न बनेको विधेयकलाई अघि बढ़ाउने विषयमा पनि छलफल भएको जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ सरकार गठन भए यता अर्थतन्त्रका समष्टिगत परिसूचकहरूमा सुधार आएको बताउनु भएको छ। उद्योग वाणिज्य प्रवर्धन संवाद परिषदको हिजो बसेको बैठकलाई सम्बोधन गर्दै उहाँले अझै पनि चुनौतीपूर्ण परिस्थितिको सामना गरिरहेको भए तापनि समष्टिगत आर्थिक परिसूचकहरूमा सुधार आएको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संसदीय समितिले दिएका सुझावहरू कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। राष्ट्रिय सभाको हिजोको बैठकमा राष्ट्रिय सरोकार तथा समन्वय समितिको वार्षिक प्रतिवेदनको अनुगमन एवं मूल्याङ्कन प्रतिवेदन 2079 माथिको छलफलमा उठेका प्रश्नको जवाब दिनुहुँदै सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री शर्माले संसदीय समितिले दिएका निर्देशन कार्यान्वयन गरेर अघि बढ़ने बताउनुभयो। प्रतिवेदनमाथिको छलफलमा भाग लिनुहुँदै सांसदहरूले संसदीय समितिले दिएका निर्देशनको प्रभावकारी कार्यान्वयन हुनुपर्नेमा जोड़ दिनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शैक्षिक सत्र 2080 का लागि यही वैशाखभित्र विद्यालय तहको भर्ना सम्पन्न गर्ने गरी अभियान सञ्चालन गर्न स्थानीय तह र विद्यालयहरूलाई आह्वान गरेको छ। समयमै भर्ना, समयमै ज्ञान, गुणस्तरीय शिक्षा सबैको अभियान नारा सहित शैक्षिक सत्र 2080 को विद्यार्थी भर्ना कार्यक्रम सञ्चालन गर्न मन्त्रालय माताहतका शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पत्राचार गरेको हो। कोरोना संक्रमित एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीका अनुसार हिजो एकजना संक्रमितको मृत्यु भएको छ भने 104 नयाँ संक्रमित थपिएका छन्। काठमाडौँ उपत्यकासहित देशका धेरैजसो ठाउँमा बढ़िरहेको वायु प्रदूषण अझै केही दिन कायम रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका केही ठाउँमा लामो समयदेखि पानी नपरेको र धेरै ठाउँमा डढेलो लागेकाले वायु प्रदूषण उच्च भएको महाशाखाले जनाएको छ। वातावरण विभागका प्रवक्ता शंकर प्रसाद पौडेलले डढेलोबाट निस्किएको धुवासँगै पानी नपर्नु र हावा कम चल्नाले प्रदूषण सतह नजिक थुप्रिएको बताउनुभयो। उहाँले सेटेलाइट तस्विर हेर्दा काठमाडौँ उपत्यकामा बारा, पर्सा र चितवनबाट निस्किएको धुवाका कारण प्रदूषण बढ़ेको जानकारी दिनुभयो। प्रदूषणबाट जोगिन सावधानी अपनाउन तथा वायु प्रदूषण बढ़िरहेकाले घर बाहिर सकेसम्म ननिस्कन र निस्कनै परे मास्क र चस्माको अनिवार्य प्रयोग गर्न पनि विभागले आग्रह गरेको छ। सिंहदरबार, राष्ट्रपति कार्यालय र प्रधानमन्त्री आवास क्षेत्रको फोहोर उठाउन माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाई हिजो अधिवक्ता पदम बहादुर श्रेष्ठले दायर गरेको रिट निवेदनमा उक्त माग गरिएको छ। काठमाडौँ महानगरपालिकाले फोहोर नउठाउने निर्णय गरेपछि फोहोर धेरै समय थुप्रिँदा रोग र दुर्गन्ध फैलने भएकाले तत्काल फोहोर उठाउन अन्तरिम आदेश माग रिट निवेदनमा गरिएको छ।
नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यही वैशाख 7 गते लाग्ने सूर्यग्रहण नेपालबाट नदेखिने भएकाले यसको दोष नलाग्ने जनाएको छ। वैशाख कृष्ण औंसीका दिन वैशाख 7 गते लाग्ने सूर्यग्रहण नेपालबाट नदेखिने भएकाले यसको दोष नेपालमा रहनेलाई नलाग्ने र बार्नु पनि नपार्ने समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले जानकारी दिनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठसँग संयुक्त राष्ट्रसंघका प्रतिनिधिहरूले भेटवार्ता गर्नुभएको छ। गृह मन्त्रालयमा हिजो भएको भेटमा उपप्रधानमन्त्री श्रेष्ठले नेपाल अधिकतम विकसित राष्ट्रको सूचीबाट सन् 2026मा विकासशील राष्ट्रको सूचीमा स्तरोन्नति हुने प्रक्रियामा रहेको जानकारी गराउनुभयो। म्याग्दी स्थित अन्नपूर्ण हिमाल आरोहणका क्रममा एकजना भारतीय आरोही बेपत्ता भएका छन्। 8091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमालको दोस्रो आधार शिविर नजिकैबाट हिजो दिउँसो ती आरोही बेपत्ता भएका हुन्। भारतको राजस्थानको किशनगढ़का 34 वर्षीय अनुराग मालु बेपत्ता भएको सेभेन समिट ट्रेक्सका प्रबन्धक थानेश्वर गुरागाईले बताउनुभयो। र लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले यही वैशाख 11 गते विश्वासको मत लिनुहुने भएको छ। लुम्बिनी प्रदेशसभाका सचिव दुर्लभ कुमार पुनले सूचना जारी गरी सभामुखले प्रदेशसभा नियमावली 2079 नियम 12 को उपनियम 3 बमोजिम वैशाख 11 गते बैठक आह्वान गरिएको जनाउनु भएको छ। सोही बैठकमा मुख्यमन्त्री गिरीले विश्वासको मत लिने सरकारका प्रवक्ता तथा शहरी विकास मन्त्री चेतनारायण आचार्यले जानकारी दिनुभयो। गत पुस 27 गते मुख्यमन्त्री नियुक्त हुनुभएका गिरीले माघ 5 गते पहिलो पटक विश्वासको मत लिनुभएको थियो। राष्ट्रपतिको चुनावसँगै केन्द्रमा बदलिएको सत्ता समीकरणका कारण नेकपा माओवादी केन्द्र लगायतका दलले गत चैत 12 गते मुख्यमन्त्री गिरी सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि उहाँले दोस्रो पटक विश्वासको मत लिन लाग्नु भएको हो। 6 बजेको समाचार यहीँ सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।